म दिपेन्द्र तिमल्सिना, नेपाल चलचित्र नृत्य सङ्घको केन्द्रीय सचिव र आफैमा म नृत्य निर्देशक, चलचित्र नृत्य निर्देशक एवं म्युजिक भिडियो डाइरेक्टर। यतिखेर रमाइलो टेलिभिजनको पर्दामा हामीहरूलाई यो माहौललाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार। यतिखेर म यहाँहरूलाई छोटो जानकारी के गराउन चाहन्छु भने यो एउटा माहौलमा टेलिभिजनको पर्दामा यतिखेर हामीलाई संसारभर बसेर हेर्नुहुने नेपाली दर्शकहरूले जो जसले हेर्नुहुन्छ उहाँहरूलाई मेरो एउटा ऊ पनि के दिन चाहन्छु भने विश्व यतिखेर कोरोना कहरबाट अथवा कोरोनाको महामारीबाट अहिले आक्रान्त छ। यो अवस्थामा नेपाल पनि अछुतो रहन सकेको छैन। अहिले लगभग 12,000 भन्दा माथि सङ्क्रमित सङ्ख्या बढिसकेको छ भने मृत्यु पनि त्यसै गरी मृत्युदर पनि बढिरहेको छ दिनदिनै होइन। अब यो अवस्थामा अहिले यतिखेर लकडाउन अलिकति खुकुलो खुकुलो भएको अवस्था हो। सरकारले अलिकति खुकुलो गरेको छ, तर यो पनि होइन कि लकडाउन हटेको पनि छैन र खुल्ला पनि भएको छैन। अलिकति केही रूपमा अलिकति मार्केट चाहिँ सहज भएको हो। तर यो लकडाउन अब अवधिभर हामीले एउटा नेपाल चलचित्र नृत्य सङ्घ भनेको यस्तो संस्था हो जसले चाहिँ नेपाली चलचित्र क्षेत्रमा चाहिँ आफ्नो नृत्यको माध्यमद्वारा नृत्य गरेर नेपाली चलचित्रको गीतहरूमा पछाडि नायक नायिकाहरूसँग चाहिँ कोरस नृत्य गर्ने भन्छ, साइडमा नृत्य गर्ने कलाकारहरू, नृत्य गरेर खानुपर्ने कलाकारहरू असङ्ख्य रूपमा छन्, जसलाई संस्थाले चाहिँ हामी एकीकृत गरेका छौँ। र संस्थाको मुख्य उद्देश्य भनेकै चलचित्र क्षेत्रमा लागेर नृत्य क्षेत्रमा लागेर बसेका चाहिँ ती हजारौँ नृत्यकर्मीहरूको चाहिँ हकहितको लागि र उनीहरूको चाहिँ पेसागत हकहित र संरक्षणको लागि भनेर खोलिएको संस्था हो। र यतिखेर यो माहौल, यो कोरोनाको कहरको अवसरमा नृत्यकर्मीहरूको लागि एकदमै भयावह स्थिति छ। उहाँहरू धेरैजसो आउट अफ भ्यालीबाट चाहिँ काठमाडौँमा बसाइ उहाँहरू बसोबास गर्नुहुन्छ र नृत्य गरेरै उहाँले आफ्नो चाहिँ गुजारा गर्नुपर्ने उहाँहरूको मेन नै कारणै त्यही हो। तर अब यो कोरोना कहर र त्यसपछिको यो लकडाउनले गर्दाखेरि एकदमै ठुलो समस्या निम्ताएको छ। त्यसलाई हामीले यो नेपाल चलचित्र नृत्य सङ्घ जो हाम्रो संस्था छ, यो एउटा चाहिँ चलचित्र क्षेत्रमै एउटा अग्रणी संस्थाको रूपमा म लिन्छु। हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यू। उहाँ आफ्नो कार्यव्यस्तताका कारण अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ पनि यही कोरोना कहरमै अहिले फसेर बसिरहनु भएको छ, आउन सक्नु भएको छैन। अनि यो अवस्थामा हामीले एउटा सङ्घले विभिन्न सङ्घ संस्थाहरूसँग पहल गरेर, एउटा व्यक्तिहरूलाई पहल गरेर जो चाहिँ एउटा मानवताको यो कोलाहलको अवस्थामा हामीलाई सहयोग गर्न तत्पर हुनुहुन्छ। हामी एउटा मेडिएटर मात्रै हौँ। हामीले एउटा सङ्घ संस्थामा चाहिँ एउटा चाहिँ बसेर ती नृत्यकर्मीहरूको चाहिँ यो पीर र व्यथालाई अलिकति भने नि मलमपट्टि लाउनको लागि एक किसिमले यो राहत भनेकै दान हो। ती दानीहरूलाई हामी एकदमै मुक्त कण्ठले प्रशंसा गरिरहेका छौँ। उहाँहरूलाई दिन प्रतिदिन हामीलाई सहयोग गर्ने दाताहरू पनि बढिरहनु भएको छ। धेरै पटक पटक धेरै दाताहरूबाट चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। यतिखेर हामी कार्य समितिमा हाम्रो कार्यवाहक अध्यक्ष हुनुहुन्छ जनक कार्की र हाम्रा कार्य समितिका अरू अन्य सदस्यहरू पनि यसै गरी खटिरहनु भएको छ।
यो के छ भने अब करिब करिब अहिले लकडाउनको बेलामा जुन कोभिड-19 कोरोना जो विश्वभरि अहिले एकदमै आतङ्कित बनाइरहेको छ, त्यो अवस्थामा पनि हाम्रो जुन संस्था नेपाल चलचित्र नृत्य सङ्घले चाहिँ एउटा यो मलाई लाग्छ नौ चाहिँ चोटि चाहिँ हाम्रा नृत्य कलाकारहरूलाई जो चलचित्रमा गीत सङ्गीतमा जो पछाडि नाच्छ र त्यो सँगसँगै केही नृत्य निर्देशकहरू जो विपन्न चाहिँ एकदमै कमजोरी छ उहाँहरू जो आर्थिक रूपमा, उहाँहरूलाई चाहिँ अब एउटा चाहिँ राहत दिने कार्यक्रमहरू भइरहेको छ। यहाँले पनि देख्नु भएको छ पक्कै होइन। अब जुन यो संस्थाले चाहिँ यो मलाई लाग्छ नौचोटि हो होइन, यो संस्थाले यति गर्नु पनि एकदमै ठुलो कुरा हो। किनभने अहिलेको अवस्थामा कुनै पनि चलचित्रमा नाच्ने जुन नृत्य कलाकार हुनुहुन्छ वा नृत्य निर्देशकहरू पनि अहिले बसेको अवस्था छ, काम छैन, अहिले घरमा कतिपयको चुलो बलिरहेको अवस्था छैन, एकदमै विभिन्न ठाउँबाट आफ्नोबाट ऋण लिएर, विदेशबाट ऋण लिएर या चाहिँ घर परिवारबाट ऋण लिएर चाहिँ खाएको अवस्था छ। त्यसले गर्दा चाहिँ हामीसँग भएको मेम्बरहरू जो चलचित्र नृत्य सङ्घमा आबद्ध छ र आबद्ध नभएका पनि जो विगतमा उहाँहरू नाचिरहनु भएको छ, जो चाहिँ विगतमा चाहिँ यो फिल्डमा चाहिँ गरिरहनु भएको छ, लागि परिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई पनि चाहिँ हामीले चाहिँ बोलाएर संस्थाबाट चाहिँ बोलाएर समन्वय गरेर चाहिँ राहत वितरण गरिरहेको छौँ।
अहिले चाहिँ हाम्रो जति पनि के छ चलचित्र नगरीमा हिरो हिरोइनको पछाडि नृत्य गर्ने नृत्यकारहरू हुनुहुन्छ, सबैजना काठमाडौँको छैन के, बाहिरबाट आएका, आउट अफ भ्यालीबाट आएका छन्, जो चाहिँ दिनरात यही नृत्य गरेर रोजीरोटी गरेर जीविकोपार्जन गर्ने व्यक्तिहरू हुन्छन्, डान्सरहरू हुन्छन्। उनीहरूको राहतको लागि, उनीहरूको रोजीरोटीको लागि अर्थात् भनौँ जीविका के भन्छ एउटा 2-3 दिनको लागि भए पनि के भन्छ एउटा रासन पानीको लागि जो गर्नको लागि जुन प्रकारले एउटा हाम्रो युगल पोमो लिम्बू अहिले हाल हङकङमा हुनुहुन्छ अनि यतापट्टि राजेश फाबेन लिम्बू हुनुहुन्छ है। उहाँहरूले चाहिँ हाम्रो चलचित्र नृत्य सङ्घ मार्फत चाहिँ राहत वितरण गर्ने भन्ने एउटा उद्देश्यले आज हामी यसरी भेला भएका छौँ।
कतिजना डान्स, जति पनि डान्सर्सहरू छ, यिनीहरू बहुत बहुत मेहनतिलोहरू छ र डेडिकेट भन्ने कुरोमा डान्सरको यो त यिनीहरूको त 6 जेनेरेसन अहिले केटाकेटी मेरो लाइफमा नि। त्यसले गर्दाखेरि जति पनि नयाँसँग काम गर्छु उति मलाई मजा पनि हुँदैछ, मलाई एउटा एवेरनेस पनि आउँदैछ, मैले सिक्दैछु उहाँबाट र हामी 50-50 सेयरिङ गर्दैछौँ पुरानो र सिनियर। जति पनि डान्सर्सहरूले अहिलेसम्म हामीले लकडाउन 3 मन्थ्स भयो त यो 9चोटि बाँडेको हामीले, कोही पनि भएको छैन। यो गर्ने काम चाहिँ मेरो ख्यालमा अलिक गभर्मेन्टको पनि थियो, तर गभर्मेन्टलाई चाहिँ म गभर्मेन्ट भन्छु। अब ब्लेम गोस टु they, उहाँले केही पनि गर्नु भएन र हाम्रो एसोसिएसनको मान्छेलाई कहिले पनि सोधेन तिमीहरू के छ कसो भनेर, एउटा दायित्व हुन्छ भने हो किन भन्नुहोस् त, त्यो थिएन। तर हामी नै आफै गऱ्यौँ डान्समा, हाम्रो केटाहरूले, उहाँहरू सबै केटाहरूले जुनियर सिनियर मिलेर सबै चिजहरू हामीले गर्दैछौँ। यो 9चोटि हो, 9 हो, कोही पनि भोको मरेको छैन, घर घरमा चामल चुलो त कमसेकम बल्दैछ।
जब पहिलोचोटि जब तपाईँहरूले वितरण गर्नुभएको थियो नि, उनीहरूको अवस्था के थियो?
त्यति बेला फ्रेसै थियो, तिनीहरू अलिकति केही मात्रामा तिनीहरूको पनि एउटा म्यानेजमेन्ट त्यो थियो। एक महिना बाद चाहिँ अलिकति नाजुकै थियो। त्यसपछि हामीले कतिवटा कुरो सुन्यौँ, त्यो गर्दा हामी चाहिँ अगाडि आयौँ। आउँदाखेरि सबैजना हाम्रो नृत्य एसोसिएसनबाट, डान्स एसोसिएसनबाट चाहिँ सबैले गरेर हामीले कुरा गरेर मिटिङ बसेर चाहिँ यो सबै चिज हामीले ल्याएको हो।
सो अहिले आज चाहिँ कतिजनालाई केही छ, कतिजनालाई बाँड्नुहुन्छ आज?
मेरो काममा चाहिँ नभनेको पनि झन् 56 जना जान्छ होला, 75सम्म जान्छ, 75सम्म जान्छ।
एकदमै राम्रो काम गरिरहनु भएको छ। I hope so अगाडि पनि अब यस्तै अवस्था छ भने होप सो तपाईँको एसोसिएसनले अझै राम्रो गर्नुहुन्छ होला।
यस, किनभने अफकोर्स हामीले we are very much hoping for that, किनभने जति पनि चाहिँ यिनीहरू सबै के आफ्नो मिहिनेतले बनेर आएको, कसैको ब्याकिङ इन्फ्लुएन्समा बनेर आएको होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ यिनीहरूको भविष्य धेरै उज्जवल पनि छ, राम्रो पनि छ।
र रोगले भन्दा भोकले कोही पनि कलाकार मर्न नपरोस् भनेर होइन। रोगले त कसले कसलाई कति बेला कति के गर्छ त्यो थाहा हुँदैन, तर पनि भोकको अवस्थामा अहिले हाम्रो नृत्यकारहरू भनेको निम्न पारिश्रमिकमा एकदमै कम पारिश्रमिकमा काम गर्ने र सबैभन्दा बढी मेहनत उनीहरूको हुने, सबैभन्दा पीडित पनि उनीहरू हुने भएको भएर यो लगभग 3 महिनाको अवधिमा सायद अब यही हाम्रै यो संस्थागत पहल र व्यक्तिगत पहलमा मात्रै केही भएको, राज्यले कसैले कसैलाई केही गर्नेवाला छैन। यो लकडाउनमा उहाँहरू विशेष त स्टुडेन्ट हुनुहुन्छ बढी गर्दैन, राज्यकोसँग त केही आशै छैन। राज्यले त अब एउटा हामी यहाँबाट कुनै कुर्सीमा जाने नेता निस्किने होइन, यहाँबाट त एउटा डान्सर निस्किने हो, कलाकार निस्किने हो। त्यसले गर्दाखेरि राज्यले केही गर्ला भन्ने त त्यो आशै छैन होइन। तैपनि अब हामीले व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा पहल गरेर जसरी वितरण गरेका छौँ, यसले केही राहत त भएको छ, तर यसलाई चाहिँ राहत भन्न मिल्दैन, यो सानो सहयोग हो होइन। यो सहयोग चाहिँ अब उहाँहरूलाई राहत होइन, यो चाहिँ केही समयको लागि खाद्यान्न के अरे दुई छाक राम्रो मिठ खानु होला, तर त्यसपछि पनि फेरि समस्या छ। तर यस्तो कुरामा राज्यले केही नसोच्दाखेरि दुःख त लाग्छ, सोच्दै हुन्थ्यो।
कसैको घरमा आफ्ना साथीहरूको, आफ्ना भाइ बहिनीहरूको घरमा चुलो निम्न लागेकोलाई चाहिँ जुन भाल्ने काम गरिएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले पनि अब सक्दाखेरि जस्तै मैले पर्सनली पनि प्राविधिक सङ्घको लागि धेरै काम, जस्तै पुष्कर लामाहरूसँग मिलेर धेरै काम गर्ने मौका पाएँ र यो आज चाहिँ मैले जानकारी ढिलो पाए पनि अबका दिनमा लकडाउन तपाईँले के सोच्नुहोस् भन्दाखेरि लकडाउन लगभग लगभग तिहारसम्मै रहने अवस्था भएकोले गर्दा र माघसम्मको अवस्था यस्तै भएकोले सङ्क्रमणकाल रहने भएकोले त्योसम्म सचेत हुनका लागि अनुरोध गर्दछु। र आगामी दिनमा हामी सहयोग गर्नका लागि मिडियाको तर्फबाट, व्यक्तिगत तर्फबाट र विश्वभरिका नेटवर्किङलाई पनि हामीले नेटवर्किङ गर्न सक्ने भएकोले गर्दा त्यो लेभलबाट जान सक्ने म प्रण पनि गर्दछु। र तपाईँहरू जसले आयोजना गर्नुभयो यो नौचोटिको लागि धेरै धेरै धन्यवाद छ। र सरहरू जस्तो मान्छे उपस्थित हुनु पनि यो कार्यक्रमको लागि धेरै गौरवको कुरा पनि हो र उहाँहरूकै अभिभावकत्वमा चाहिँ यो अब आउने जेनेरेसनहरूले चाहिँ सेफ रहन् भन्ने म चाहन्छु। धेरै धेरै धन्यवाद।
नौचोटिको जुन एक प्रकारले यहाँ सहयोग वितरण भनौँ या मतलब सहयोग आदान प्रदान हो र आजको दिनमा जुन सहयोग गरिदिनु हुने हाम्रा के अरे युगल लिम्बूजी र रोजेश लिम्बूजी र त्यसको कोअर्डिनेट गरिदिनु हुने हाम्रो भाइ के नाम हेरी योन्जनजी, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यस्तै यस्तै मनकारी व्यक्तित्वहरूलाई नै हामीहरूलाई जुन सहयोग गरिदिनु भएको छ त्यो सहयोग हामीले दिनु सकिरहेछ।
कतिजनासँग मन छ धन छैन, कतिसँग धन छ मन छैन, तर धन र मन दुवै हुने मान्छे भेट्न गाह्रो हुन्छ। हामीले त्यस्तो मान्छेहरू भेट्दै खोज्दै यहाँहरूको सामु आइरहेछौँ।